म यस्ता बेलामा मलाई छोडेर मलाई राख्ने यो दैवको हरमा शान्त हुन्छ। त्यस्तो छोरो अघिल्ला मलाई बस्न पर्ने। ईश्वर भगवान् मलाई कति अलि कति बाबु दुःख त यहाँ त उता कता कोना गएर दाउरा ल्याए, ती दाउरा बोकेर पखाला लाए, ती दाउरा बेचेर बेचेका पैसाले खान्की ल्याए।
तपाईँ पनि जानुभयो त्यसरी?
गएँ बाबु।
सुत्केरी भएपछि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
खै बाबु, यस्तो एउटा गुन्द्री लाउने लुगा त त्यस्तो हेरी यस्तो यस्तो पातलो यस्तो फेरि बिच बिराएर छोराछोरीलाई एउटा ठाउँ बताएर दियो नि हुन्थ्यो नि। अनि यस्ता यो गुन्द्रीको बिच यी छोराछोरीलाई हेरी जाम बस्ने। बहिनीहरूले मैले 9 दिन कहीँ घाँस काट्छ त, साइलो जन्मेको 9 दिन कहीँ घाँस काटेर घाँस काट्नु जाऊ भन्ने। कस्तो छ बालखा, खोइ बालखी कस्तो छ भनेर देखाउँछु, कता छोइन्छ कि भनेर। अब आजसम्मै बुढाबुढी सुत्केरी एकै ठाउँ, त्यो यो देहले त सहँदैन, भन्नुहुन्न। अब एकै ठाउँ बस्छ, छोरीको पनि खान्छ, पन्छीको पनि खान्छ, एकै ठाउँ बस्छ, एकै ठाउँ त्यो बुढाबुढीले एउटै थाला नि खाने। अब त्यो बहिनीलाई के भयो रिस उठेर लाट गोडै नदिने, फेरि तानेर अनि घिउ गरेर अनि बल्ल बल्ल चिल्लो भयो। त्यसै खाना भएन, के रिस उठेर गोडा दिँदैन। अनि भोकै बस्न अब खाना खाना हुँदैन भन्छ, अब जल खाना दिँदैन। हे हरि भगवान् के लेखेको त यस्तो, एउटा घोडाको जल खानु छ, केही पनि नदिने, मैले के अरे थिएँ र क्यारे थिएँ र किन होला नदिने भनी अब आइलाई जाबी त्यति पिरोसी रुने क्या नि। अब कोदो रोप्ने बेला कोदो रोप्ने, धान रोप्ने बेला धान रोप्ने, गोड्ने बेला गोड्ने, काट्ने बेला काट्ने, कुट्ने बेला धान कुट्ने बेला कुटिदिने, कोदो पिन्ने बेला पिनिदिने।
कति वर्षदेखि त गर्न थाल्नुभएको यस्तो काम?
मैले 7 वर्षदेखि त, 7 वर्षदेखि त मैले आमालाई 8, 9, 10 वर्षदेखि म मेलैमा हिँडेँ। मैले 7 वर्षदेखि त आमालाई कामको अलिअलि अलिअलि आउँदा 8, 9, 10 वर्ष ठुलै भयो। उही आमाको दुःख हामीलाई पनि सरेर भन्नु पर्यो। अब भैँसी पाल्ने, गोरु पाल्ने, खेती हेर्ने, हरगोरु पाल्ने, खेत रोप्ने, खेत काट्ने, धान कुट्ने, भैँसी 6-7वटा भैँसी पाल्ने, घाँस काट्ने, भकरा फाल्ने, पानी सर्वस्व। 5 वर्ष अनि अरे बाबु, 5 वर्ष कामलामा नि यसो गऱ्यो, त्यही त त्यहाँ गएर बसिरहेको कामलामा नि त्यही कामलामा चाहिँ सुस्सो पारेर भाउरा हालेर लान्थेँ। भाउरा हुन्थ्यो त्यो दुलै केसलाई भाउरा हालेर लान्थेँ। 5 वर्ष अनि अरे त राति कुटुम्बे त पर्ने बाबु। अब उज्यालो भएपछि काममा हिँड्न पर्यो। रातभरि मकै पिनेछ, गहुँ मेसिन होइन त्यो, हामीले जाँतो पिन्ने पिन्यो, पिन्न अलिअलि चाहिँ कोही कोही जग्गामा खोलाका तिरमा भट्टा हाल्यो, जल पनि खाइयो, चिल्लो पनि घसियो, यी छिन्का पनि टक्राइए, त्यो सबै छ होला छोरछोरी त जानु पर्यो। अनि कसरी सुत्ने, यता पनि भारी यता पनि भारी, गाह्रो हुन्न, कति गाह्रो त गाह्रैसित आइयो। त्यो एउटा काठो र एउटा ठाडो हो त अरू छैन। अब जाडो भएछ, कसरी एउटा ठाउँ दिने अनि हुन्थ्यो नि भनेर चल्दैन नभएपछि कसले दिने? त्यो श्रीमानभित्र गयो भने त दुलाई बाहिर, अनि ऊ बाहिर गइदियो भने आफूभित्र कस्तो हुने होला, कस्तो पैसा आउँथ्यो होला, यही कागज समेटेर राखेर यिनका नि पैसा हुन्छ कि भन्ने चमेटा फालेर कागज समेटेर राखेर हामीलाई रक्सी खाएर जसका घर पनि जाने फोर्ने उतार्ने उतार्ने नअरे हुन्थ्यो। अहिले यस्तो पनि हुने रहेछ, उस्तो पनि बिग्रेर भगवान्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 219औं श्रृङ्खलामा आज हामीले 1984 सालमा कास्कीको नाउडाँडा सेराचौरमा जन्मेर 20 वर्षमा विवाह गरी तोरीपानी आउनुभएकी 96 वर्षीय भद्रकली तिमिल्सिना आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तान जन्माएर 2 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि विचित्रकै रहेछ। बाल्य अवस्थादेखि नै दुःख गर्न सुरु गरेकी आमाले 10 वर्षको उमेरदेखि मेलापात गर्नुभएको, घाँस दाउरा पानी पँधेरो गर्दै दुःख गरेको र विवाह गरेपछि झन दुःख भोग्न परेको आमाले पेटमा बच्चा हुँदा पनि भारी बोकेर उकालो बाटो चढ्नु पर्दा साह्रै मन रुने गरेको, दाउरा बेचेर घर खर्च चलाउन परेको, सुत्केरी हुँदा पनि साह्रै दुःख गर्न परेको र त्यो बेला गाउँका ठुला दाजुहरूले भोलि पर्सि कागजका पैसा आउँछन्, अहिलेको जस्तो दुःख गर्न पर्दैन, सुखका दिन आउँछन् भनेपछि वरिपरि कागज देख्ने बित्तिकै यी भोलि पर्सि पैसा बन्छन् भनेर जम्मा गर्ने गरेको साह्रै सोझो जीवन भोगाई भोगेकी आमाले आजभोलिका मान्छेको बानी मन नपर्ने, हाम्रो पालामा श्रीमान भित्र भए हामी बाहिर, श्रीमान बाहिर भए हामी भित्र हुन्थ्यौँ भन्ने आमाले आजभोलिका श्रीमान श्रीमती केही पनि नबार्ने, श्रीमती बाहिर निस्केको बेला पनि सँगै बस्ने खाने गर्दा मन दुख्ने बताउनुहुन्छ। हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ आमाले। र अर्को दिदीका कुरा तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर। सन्चै भए।
कति वर्षकी हुनुभयो तपाईँ?
म अहिले 56 वर्षकी भएँ, अब चैत 97 कि लाग्छु।
अहिले 96 की हुनुहुन्छ, अब चैता चाहिँ 97 की लाउनुहुन्छ।
लाग्छु।
97 वर्ष अहिले औषधि खान भन्ने त्यस्तो केही छ कि छैन?
छ बा, औषधि खाएको छ, यता ढाड दुख्ने औषधि, ग्यास्ट्रिकको औषधि, अनि हेरिया त्यो यो हातै चल्दैन यसको औषधि। अरू त अब त्यस्तो यस्तो अरू त्यो सुगर छैन, प्रेसर छ, प्रेसरको दबाई खान्छु, ग्यास्ट्रिकको दबाई खान्छु, ए आँखा नदेख्ने यिनको दबाई लाउँछु, यी हातको यो कट्टी दुखेको कट्टीको दबाई खान्छु। अरू चाहिँ त सुगर यताउति भुँडी ढाडिने यस्तो उस्तो छैन, यो अरू ठाउँ सबै छ।
अनि अहिले खानेकुरा के के खानुहुन्छ?
भातै खाने नि, भात खान्छु, चामलको रोटी, गहुँको रोटी, त्यस्तै त्यस्तै खान्छु।
यो 96 वर्षमा सबभन्दा बढी आत्माले माग्ने के हुँदो रहेछ खानेकुरा? तपाईँलाई के माग्छ?
मलाई आत्माले माग्ने एउटा यो गाईको यस्तो खिर जस्तो है त्यो लाग्छ। अनि अब आजकल त चौरासीको पूजा अरेसी पण्डित बाबाले खानुहुन्न, सकेसम्म नखानु होला, सक्नुहुन्छ भने। अब भोलि उस्तै अवश्य परेर मर्ने बेला खान मन लागेर खान पर्ने कुरो त छुट्टै हो, अहिले सकेसम्म नखानु भन्नुभयो।
माछा मासु?
माछा मासु र हो के। अनि बिरामी भएँ, चौरासीको पूजा गरेको नि अहिले 14 वर्ष लाग्छ भइसक्यो, बिरामी भइयो। बिरामी भएपछि अब के खान्छ के खान्छ भनेर छोराहरूलाई ल्याएर खुवाइदिएँ। आफूले अब खाना आहारले मागे त खाइयो, अहिले त्यही खाना मासु लाउँछ, तर माछा पनि उस्तो लाग्दैन, तर मासु लाग्छ।
अहिले यो उमेरमा घर बस्दा के गरेर बस्नुहुन्छ नि?
के उमेर भयो अब गर्नु पर्ने बा सबै थियो, अब खेतीपाती गर्नु पर्यो गरिने। मैले अहिले 56 वर्ष, 96 कि वर्ष कि भएँ। चौरासीको पूजा गरेका पनि अब वैशाखमा 14 वर्ष लाग्छ, 93 वर्ष, 83, 80, 81, 82, 83मा चौरासीको पूजा गरियो।
83।
पूजा गरेका धेरैसम्म नि मैले काम गर्दै थिएँ परिवारसँग। मेरा छोरो बित्यो, छोरो भएपछि मलाई पिर पऱ्यो, अनि मैले काम समाइरहेको छैन त सबै भयो, धेरै दुःख गरेर।
तपाईँले गरेको दुःखमा अहिले कुरा गर्छु। अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ अहिले?
अहिले घर बस्दा त अब के गर्ने, केही गर्न सक्दिनँ। त्यस अब नातिनी छ, त्यसैलाई हल्लाउँछु, त्यही बस्छु। अब छोरा बुहारीले, छोरा छैन, बुहारीले काम गरेन अरेन भन्छन् कि भने नसकेपछि के केही गरेको काम केही गर्दिनँ, आफ्नो घरमा नुहाइ धुवाइ गर्ने जब पूजा।
तपाईँ जस्तै बुढाबुढी यहाँ वरिपरि छन् कि छैनन् अरू?
त्यही छ मेरो एउटी बहिनी छ।
तपाईँकी बहिनी भन्नाले मैले किन सोधेको भने कहिले कहिले आफ्नै उमेरका पारा गफ गरेर बस्न पाइयो भने त्यसरी गफ गर्ने साथीहरू छन् कि छैनन् भन्न खोजेको।
हो त, त्यस्तो त छनलाई अब मेरा मभन्दा 6 वर्षले कान्छी हो त्यो बहिनी। त्यो अब केही न केही 6 वर्षसम्म, 6 वर्ष कि अझै भइहाल्यो त केही न केही उमेर भयो नि, म सक्दिनँ नि उसका जति, ऊ हिँड्ने डुल्ने यताउति गर्छ भने म सक्दिनँ। त्यसपछि गफ सफाएर बस्ने यहाँ अरू कोही छैन।
कोही छैन, सब अहिले म मेरा उमेरका कोही पनि छैनन्, मै हो यहाँतिर वरिपरि। आफ्नो उमेरको नभएपछि उनका खुट्टा हुने मान्छे हिँड्छन् नहिँड्छन्, म सक्दिनँ। अनि गफ गर्न पाइयो?
पाइएन।
पाइएन।
तपाईँ जन्मनु भएको कहाँ हो नि?
मेरो जन्म चाहिँ नाम्रा।
नाउडाँडा। यहाँ यता कास्की नाउडाँडा। ए, तपाईँ जन्मेको घर कस्तो थियो तपाईँले थाहा पाउँदा?
मैले जन्मेको घर घुमाउने घर, खरले छाएको, कोहीका ठुला कोहीका सानो, उनका घर घुमाउने, ढुङ्गा दारा लाएका माटाका, अनि खरले छाएका, छरले छाएको घुमाउने घर। पाली यसरी सक्नेको ठुलो पनि भयो होला नसक्नु, तर मेरा बाबुआमा धन्य हुन्, राम्रो थियो, ठुक्क थिए। म जन्मेको घर चाख्लो ठुलो थियो। उताको माटाको ढुङ्गाको चलन अरू होइन के अरे, ढुङ्गा माटाको चलन राम्रै थियो।
त्यो घरमा को को हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यो घरमा हजुरआमा, म बस्दा मैले देखिनँ त, हजुरबाबालाई देखिनँ। हजुरआमा, माइला जेठा बा, माइला बा, जेठी आमा, माइली आमा, मेरा बा, मेरी आमा, अनि मेरा बाले दुई बिहा गर्नुभएको, अर्की आमा, अझ कति सबैसँगै थिए, एकैसाथ खान्थे।
सबै सँगै थिए? एकै थिए खान्थे?
पछि छुट्टिएँ नि म छ, मैले देउसा ती
तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना
मेरो दाजुभाइ अहिले भाइ त्यतिखेर भाइ एउटा थियो, बहिनीहरू पाँचवटी, चारवटी, मसित पाँचवटी।
त्यतिखेर? तपाईँ सबभन्दा ठुली हो?
म सबभन्दा जेठी, बाबुहरूले पाएमा पनि जेठी मै, मेरा बाबुका गर्भमा जेठी मै, अनि म मनी चारवटी बहिनी जन्मेँ। दुईवटा भाइ जन्मे, एउटा भाइ खेर गयो, अनि अर्को भाइ जन्मेको, अहिले भाइ छ, भाइ छ।
जस पाँचवटा दिदीबहिनी एउटा भाइलाई आमाले हुर्काउँ।
चारवटा दिदीबहिनी।
तपाईँसँग पाँचवटा?
मसित पाँचवटा।
जस तपाईँका आमाका सन्तान छजना हुर्काउनु भयो रहेछ आमाले। तपाईँको आमाले त्यो छजनालाई हुर्काउँदाखेरि गरेको दुःख के के देख्नुभयो?
ओहो, धेरै दुःख, आमाले धेरै दुःख देखेर, उही आमाको दुःख हामीलाई पनि सरेर भन्नु पर्यो। अब भैँसी पाल्ने, गोरु पाल्ने, खेती हेर्ने, हरगोरु पाल्ने, खेत रोप्ने, खेत काट्ने, धान कुट्ने, भैँसी 6-7वटा भैँसी पाल्ने, घाँस काट्ने, भकरा फाल्ने, पानी, सर्वस्व।
तपाईँको दुःखको कुरा एकछिन पछि गर्छु, पहिला आमाले
आमाको क्या, आमाको भने आमाले सबै र हामीलाई हुर्काउनु भयो।
के दिनुहुन्थ्यो तपाईँलाई खानेकुरा? तपाईँ सानसानी हुँदाखेरि आमाले के दिनुहुन्थ्यो तपाईँलाई?
के अरे यो कोदाको ढिँडो दिने, अनि उताको हाम्रा माइत गहुँ हुने, गहुँका रोटी, मकै, यो कोदो कोदाको ढिँडो, ढिकिया धान कुट्थे, जाँता कोदो पिन्थे, अनि त्यही ढिँडो भात, मकै, गहुँको रोटी।
अनि तपाईँले कपडा के लाउनुहुन्थ्यो नि?
आफूले कसै कपडा भन्ने कुरा एउटा मुगियाको गुनिया, लहरेको बेल्लर भन्थे, बेल्लरको घलेक, यसरी घलेक पार्ने, मुगियाको गुनिया एउटा थान ल्याएर चेतेर अदौ अदौ बनाएर 6-6 हात घरमा पटुका, कोराका मतरा, त्यति हो। मलाई बिहामा बिहा गरेँ, चुनरीको फरिया एउटा, पनालाको कालो चोलो, सातो पातको पछ्यौरा, लुगा तिनै हो, खाएको त्यही हो। दुःख भन्ने कुरा कति हो कति।
तपाईँले अलिअलि बुझ्ने भएपछि क्या, तपाईँ घरकी जेठी छोरी अलिअलि बुझ्ने भएपछि आमालाई काम गर्न कतिको सघाउन पाउनुभयो?
मैले काम गर्दिनँ आमालाई सघाएँ।
के के गर्नुहुन्थ्यो सानी हुँदाखेरि?
सानो हुँदा यसो घाँस काट्ने, कोदो रोप्ने बेला कोदो रोप्ने, धान रोप्ने बेला धान रोप्ने, गोड्ने बेला गोड्ने, काट्ने बेला काट्ने, कुट्ने बेला धान कुट्ने बेला कुटिदिने, कोदो पिन्ने बेला पिनिदिने।
कति वर्षदेखि त गर्न थाल्नुभएको यस्तो काम?
मैले 7 वर्षदेखि त मैले आमालाई 8, 9, 10 वर्षदेखि म मेलैमा हिँडेँ। मैले 7 वर्षदेखि त आमालाई कामको अलिअलि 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 8, 9, 10 वर्ष त ठुलै भयो।
झन् धेरै अरियो होला। त्यस्तै सानो सानोलाई भाइ बहिनी ठुला भएर कर्का हालेर एकछिन आमासँग सघाउने, दिनभरि नसके पनि त्यस्तै त्यस्तै गरेर हुर्कियो बाबु।
त्यो ठाउँमा त्यतिखेर सबभन्दा दुःख के थियो तपाईँको माइतमा?
दुःखमा खै के थियो, अझ के दुःख, वन टाढा, दाउरो सिठो टाढा, त्यही दाउरो सिठो ल्याउन टाढा हुन्थ्यो। पानी पन्ध्र टाढा, पानी टाढा, पानी ल्याउनु टाढा थियो।
कहाँ जानुहुन्थ्यो पानी लिन?
पानी लिन अब हाम्रो माइत काशीको नामडादेखि मुनि सेराचौर भन्छ हाम्रो माइत। त्यो सेराचौरदेखि त यता नामडा मुनि कणेले भन्छन्, कणेलेका पनेरमा त्यसो उँधो भिड छ, त्यो बाटो बाटो आएर कणेले त पानी लान्थ्यो आमाले। अनि यसो त भइरहेछ भिर, त्यहाँबाट गुल्केसी भिरबनका खोला तल पुग्ने मान्छेको गाउरी साल त हाम्रो हाड खोलै नदेखिने त्यस्तै ठाउँ थियो। त्यस्ता पानी लगाएर त्यस्तो कुट्नु बिन्नु अरेर हामीलाई उताको आजकलको जमाना पढाइ भयो, हाम्रो जमाना पढाइ भएन। त्यही पढाउन जान लाई खुवाउने आतुरी भएन, आफूले कसरी भ्याइन्छ उठेरै खुवाए। पानी दाउरा हामीलाई दुःख अनि आमा उहाँको सेरचौरको गाउँ त राम्रोसँग आउनु पऱ्यो। त्यो नामडा र मुनि कहिले भन्छ, त्यो कहिले पन्ध्र बल्ल त्यहाँ पन्ध्र थियो।
कति बजे उठ्नुहुन्थ्यो तपाईँ माइतमा?
उठ्यो होला बा, उताको बजे नभने के तर त्यस्तै 5-6 बजे 7 बजे।
तपाईँका साथीहरू कस्ता थिए नि सानोमा बच्चामा?
आफू जस्तै अब सानोमा बच्चामा दिदीबहिनीहरू जेठाका छोरी यस्तै आफ्नो आफ्नो जस्ता त्यस्तै मेरै उमेरका थिए, मेरै उमेरका साना छैन खेल्न गइन्जेल तिनीहरूसँग खेलियो।
के खेल्नुहुन्थ्यो नि?
त्यस्तै घुमाउरे खेल्ने, अनि त्यो इन्टा उन्टा अनि त्यो खेल्ने, त्यसको यस्तो बनाउने, अनि सिन्के खेल्ने, यसरी खेल्ने, अनि यसो अनि ठोक्ने, अनि त्यो जसले पछि हुन्छ अनि त्यसलाई छुन दुकुर्ने, त्यस्तो खेल्थ्यो, त्यस्तो खेलिन्थ्यो। ती गएछ बिर्सिहाल्छ, हामीले खेल्ने कुरा बिर्सिसक्यो। अनि त्यहाँको अब 10 वर्षदेखि त्यही पनि अब 7 वर्षदेखि त अलिअलि अब म पनि बहिनी जन्मी एउटी दुईटी तिनटी जन्मे, अनि भाइ जन्म्यो, अनि चारवटी बहिनी, चारवटी बहिनी एउटा भाइ ती मैले ततार्न पर्यो नि, आमा त काममा जानु पर्यो। मैले तताएर अब ती तताएर आमा आउँछिन् कसेर, बा आउँछन् कसेर, हजुरआमा थिइन्, अनि छुट्टी बिन्न भयो, बाबाहरू छुट्टी बिन्न भए, हजुरआमा मरिन्, अनि सबै परेन, सबै पऱ्यो। अर्की आमा थिइन्, ती पनि छुट्टिन्, अहिले तिनीहरू चिचुन छन्। हजुर 7-8 वर्षसम्म तिनै त त्यसले अलिअलि तिनीहरूसँग अलिअलि आमासँग कोदो पिट्न लाए कोदो पिट्न जाने, धान कुट्न लाए धान कुट्न जाने, झार उकाउन लाए झार कुटाउन जाने, ल बा यसरी काटा भनेर सिकाए घाँस काट्ने, त्यस्तै अरियो। अनि 10 वर्षदेखि चाहिँ अलिअलि साथीसित हिँड्ने लाग्यो। अनि खेल्दा खेल्दा ती भाइ बहिनी पनि हुर्के अलि। म चारो छोरे पनि निदाएर ल निदाइ त नजाने गयो भयो खेल्न, त्यस्तै त्यस्तै।
तपाईँको विवाह कति वर्षमा भयो?
विवाह त कति वर्ष भयो, 20 वर्षमा भयो कि।
पहिला पहिला त सानो उमेरमा बिहा गर्ने चलन।
म मुल्याइ हो, मुल्याइ हुनाले मुल्याइ केटो खोज्नु पर्यो, त्यसो भएर धेरै
ए नत्र पहिला पहिला त मैले तपाईँ जस्तो धेरै आमाहरूसँग कुरा गरेको छु।
अझ त
7 वर्ष 8 वर्षमा।
7 वर्ष 5 वर्ष अनि अरे बाबु 5 वर्ष कामला पनि यसो गऱ्यो, त्यही त त्यहाँ गएर बसिरहेको कामला पनि त्यही कामला पनि सुस्तो पारेर भाउरा हालेर लान्थे, भाउरा भन्थ्यो त्यो दुलै केटीलाई भाउरा हालेर 5 वर्ष अनि अरे म मुल्याइ आएँ, मुल्याइ हुनाले मुल्याइ केटो खोज्न पाइएन, यस्तो भएको हो। अनि मेरा सबै बाहरू नि अहिले सबै सकिए। एउटा भाइ छ, बहिनीहरू छ।
बिहा भएर आएको घर चाहिँ कहाँ हो तपाईँको? तोरीपानी। त्यो घर कस्तो थियो?
उही उस्तै थियो, गुवा हुने घर थियो, खरको सानो उन्टाका घर, यसो माताका घर सानो सानो।
अनि त्यो घरमा को को हुनुहुन्थ्यो?
त्यो घरमा बाजेलाई देखिनँ, देवरहरू जेठा माइला माइला साइला काइला कान्छा
चाड।
सबै सँगै थिए।
सबै पछि हामी आएर ठुल्ठुला भएपछि छोराछोरी जन्मेपछि अनि छुट्टी नभए।
तपाईँ जन्मेको ठाउँ रमाइलो रहेछ कि तपाईँको यहाँ घर परेको ठाउँ रमाइलो लाग्थ्यो तपाईँलाई?
हाम्रो माइत जन्मेको ठाउँ रमाइलो।
हुन त छोरी मान्छेलाई जसलाई पनि माइत नै प्यारो हुन्छ।
होइन, हाम्रो माइतका काम धेरै चाख्लो, गामै गाम घरै घर मान्छे, हामीलाई त्यही त रमाइलो। सबै ठाउँ माइतको रमाइलो, तर यहाँ घर पनि रमाइलो हो।
अनि माइतमा दुःख थियो कि घरमा दुःख थियो?
घरै दुःख।
घरमा दुःख भयो। के को दुःख हुन्थ्यो घरमा?
उयो घरमा धेरै जान भए, भैँसी पाले, बाख्रा पाले, खेतीपाती, गोरु पाले, हल गोरु खेती गर्ने, त्यो तालपारी गएर खेती गर्थे, यो खोलापारी। अनि खोलापारी गएर खेती गर्छन्। उनीहरू त भेला आउँछ, माका बिटा बोकेर धानको बिटा बाँध्ने, बिटा धान काटे अनि सुकायो अनि बिटा बाँध्छ। अनि त्यो बिटा बोकेर यहीँ ल्याउनु पऱ्यो। यहाँ ल्याउँदाखेरि खोलाले कहिले त रिस उठेर कोही बेला खोलै बगाइदिने नसकेर, त्यस्तो चाहिँ यहाँ दुःख। हाम्रो माइत त्यस्तो होइन।
कति खेप ल्याउन सकिन्थ्यो दिनभरिमा?
सकिँदैन, वरै सक्ने कराकर परेछ भने 4 खेप, नत्र 3 खेप, बिहान एक खेप, दिउँसो गएर एक खेप, अनि बेलुका 3 खेप भनेर। अब अहिले उता त साउ होइन केही होइन बाबु, खोला हो नि। खोला त अब हाम्रो बेला त खोलै त बगाइदिएकी नसकेर, धानको बुटो बोकेर आएको लौला, त्यस्तो दुःख थियो।
ए, पहिला पहिला त तपाईँ पनि बजै सासु भोग्नुभयो है। अब मैले आमाहरूका धेरैका मुखबाट एक दुईजनाका आमाका मात्रै राम्रा कुरा सुने हो, नत्र सासूले बुहारीलाई एकदम हेप्ने चलन रहेछ पहिला पहिला। तपाईँ कस्ता पर्नुभएको थियो?
अरू अरू जस्तै हाम्रै सासू होइन भनौँ न है। अरू ए यस्तो उस्तो कता कुत्रा बात मार्ने यसो अरे उसो अरे भन्ने त्यस्तै हाम्रो सासू पनि होइनन्। हाम्रो सासू पनि जाति थिए। बुहारीहरूलाई उति साह्रै कहाँ यस्ता हुने यस्ता ततर पऱ्यो यस्तो उस्तो त्यस्तो ऊ अरे हामीलाई ठिकै भयो, हामीलाई धेरै हिम्मत भएनौँ त्यो।
मैले त के सुन्थेँ भने पहिला पहिला सासूहरूले यी बुहारी भनेका मान्छे नै होइनन्, यिनीहरूले खालि काम मात्रै गर्ने हो, हामीले मिठो खाने हो, यिनीहरूले नमिठो जस्तो खाए नि हुन्छ, हामी मजाले सुते हुन्छ, यिनीहरू सुत्न पनि पर्दैन, रातभरि काम गर्ने, रातभरि कुट्ने पिस्ने गर्नुपर्ने।
त्यो त राति कुट्ने त पर्ने बाबु, अब उज्यालो भएपछि काममा हिँड्न पर्यो। रातभरि मकै पिनेछ, गहुँ मेसिन होइन त्यो, हामीले जाँतो पिन्ने पिन्यो, पिन्न अलिअलि चाहिँ कोही कोही जग्गामा खोलाका तिरमा घट्टा हाले, घट्टा भन्थे। अनि यहाँ त यामदिया गएर पिटेर ल्यायौँ हामीले पनि।
ए, वाइएमडीमा।
घट्टा भयो, यामदी खोला घट्टा हाले, त्यो घट्टा खोला गएर अब बर्खा लाग्यो, मेला त गएर अब यहाँ टाढाको पाइछ, मेला त आएर कुट्न पिट्न सकिन्न भनेर अलि अब हिला पस्ने हो भन्ने टाइममा यामदी गएर गहुँ पिनेर ल्याउने, मकै पिनेर ल्याउने। अब धान त मकै पिनेर ल्याउँथ्यौँ, गहुँ पिनेर ल्याउँथ्यौँ, कोदो त लैन।
खाना कतिको दुःख थियो घरमा, पर्या घरमा?
थिएन, राम्रै थियो।
भात खान पुग्थ्यो?
पुग्थ्यो। खासमा हाम्रा बाबा बाजेले धेरै जग्गा जोडेका, त्यो जग्गा कमाउन पर्यो, नकमाई भएन। कमाउँदाखेरि हामीलाई धेरै बरु अब छुट्टी पनि भयो। अनि कोही कोही छोराहरूले फेरि कतै बेचिदियो भने यता अरे उता पछि पछि बरु अलिक कम्ती भयो। सबै छँदा 2 हजार गोरुको खेती गर्ने भन्ने धान 126सम्म धान ल्याउँथे। अब धेरै धान भएपछि छोरछोरी कहिले काहीँ थोरै पनि भयो होला, पुग्दैन होला, नत्र भए राति त कुट्न पिन्नु पर्ने, धान कुट, कोदो पिन, मकै पिन, के के पिरो। अनि उज्यालो हुँदा पानी ल्यायो, त्यति त यहाँ पानी भने हाम्रो यहाँ नजिक थियो, माइत दुःख थियो पानीको, यहाँ नजिक थियो, पानी ल्याउने अनि उज्यालो हुँदा खाएर ल ल ल ल ल ल ल खाइयोस् कि नखाइयोस्, अब भोलि अब छोरछोरी छ, खाइँदै खाइँदैन, ल खा जा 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 भन्ने खाने।
कडा त कडै हुनु रहेछ।
खाइए पनि खानु पऱ्यो, नखाइए पनि भए बस्नु पऱ्यो। अब छोरछोरी छ भने कहिले त्यस्ता आपत अब झिकी कुट्यो, धान कुट्दा, कोदो पिन्दा।
अब तपाईँ माइत त 5-6 बजे उठ्छु भन्नुभएको थियो, यहाँ परेको घरमा बिहान कति बजे उठ्नु पर्थ्यो नि?
बिहान त चाँडै उठ्नु पर्ने बाबु, चामल उस्न पर्ने त्यत्र धान अब जुठो बाटो बेलुका त्यत्र धानले आजकल अब उही खान्छन्, उही के गर्छन्, उत्तिकै हुन्छ। उनीहरूको बेलुका चुलो हुन्छ, चुला लगाए, पकाए, भात पकाए, तिन पकाए, झिँडो ओह्राले अनि खाए। त्यो भात खान जाने लोग्ने मान्छेलाई त्यो त्यसरी आफ्नो बुढा पहिला यहाँ आइनाका दिनलाई एउटा लोटा टक्र्याउने, त्यसले हात गोडा धुने। अनि यहाँ यो भान्साको डिल भयो, तेलमा त्यसमा एउटा लोटा टक्र्याउने, पानी टक्र्याउने। अनि यहाँ त हात गोडा धोएर जान्छ, यहाँ भान्साको डिला जान्छ। अनि त्यो भान्साको डिलाका पानीले पानी हताउने, अनि भात खान जाने। त्यही किसिम लुगा चोखा लुगा चाहिन्छ। बेलुका अब दिसा पिसाब त अरूको खाइयो, दिसा पिसाब सुतेको त्यो लुगामा नखाने, ती फेर्न पर्यो। अनि ती हात गोडा धोएको पानी फालेर अर्को पानी यहाँ चुस्नी निकाल्नु पर्यो। अनि यहाँ छेसको हुन्छ, यस्तो छेसको सिसाका चिन्ता बनाएर यहाँ राखेको छ। तपाईँले भात खाएर आउनुभयो, चुस्ने बेला भयो, यो सुनको तपाईँलाई टक्राउनु पर्यो।
ए, दाँत कोट्याउन।
यो सुनको टक्राउने देउलाई, जेठाजुलाई, बुढालाई, बाजे बाजे कति टक्र्या। अनि तिनले त्यसो गरेर खासी भएर आफू जाने खा। अनि खायो, भाँडा माझ्यो। अब आज मतलबै छैन, उनका भाँडा माझ्यो, हात गोडा धोएर गयो, खायो। अनि बिचरा आएर चुस्यो, अनि भाँडा माझ्यो, त्यो खाएको सामान लोटायो, अनि पोता लिएर त सर्लक्कै पोत्यो। अनि ती सुक्लाङमा बनाएर अनि ती लोटा अनुसार माझेर पानी राखेर अनि छोरछोरी तताउनु पर्यो। अनि छोरछोरीलाई खुवाउन नि पर्यो। अब बुढाबुढी भएपछि अब कोही बुढाबुढीलाई उनको सार पनि अर्न पर्यो, नअरे मार्छन्।
पहिला पहिला त सासूलाई तेल दल्ने, श्रीमानलाई तेल दल्न पर्ने, अनि उनीहरूको गोडाको जल खान पर्ने भन्ने पनि सुन्थेँ।
हो, सबै छ गरियो, जल पनि खाइयो, चिल्लो पनि घसियो, यी छिन्का पनि टक्राइए, त्यो सबै छ होला।
तपाईँले के के गर्नुभयो?
छोरछोरी पनि तताउनु पर्यो। अनि कतिखेर सुत्ने, सुत्न पाइयो कतिखेर?
कतिखेर सोध्नुहुन्थ्यो?
त्यो अम्केर कति बेला हुन्छ। अब बुढालाई चिल्लो भएको, अब त्यो बहिनीलाई के भयो रिस उठेर लास्ट गोडै नदिने, फेरि तानेर अनि धो गरेर अनि बल्ल बल्ल चिल्लो
कहिले कहिले त्यसरी गोडा जल खान नपाएर भोकै बस्न परेको छ छैन?
पर्यो। नदिएपछि अब खान भएन के अरे, त्यसै खान भएन, के रिस उठेर गोडा दिँदैनन्। अनि भोकै बस्न, अब खाना खान हुँदैन भन्छ, अब जल खान दिँदैनन्, अनि भोकै बस्न परेन। अनि बेलुका आएर कहिले काहीँ बुढाले दिएन भने
त्यसरी गोडा जल खान नपाएर भोकै बस्दा तपाईँको मनमा कस्तो हुन्थ्यो नि आमा त्यतिखेर?
हे हरि भगवान् के लेखेको त यस्तो, एउटा गोडाको जल खानु छ, केही पनि नदिने, मैले के गरेको थिएँ र क्या गरेको थिएँ र किन होला नदिने भनी आइलाई जाबी त्यति पिरोसी रुने क्या नि। अनि बेलुका अब कहिले कहिले त बुढाले जल खाना दिएन, के भयो दिएन। अनि आज बजियाले जल खाना दिएन त्यो बालखीलाई, सुत्केरी मान्छे, सुत्केरी भएपछि सुत्केरी मान्छे दिनभरि भोकै छ, अहिले पनि दिँदैनस् भनेर बहिनीले माया मानेर त्यो गोडाको पानी चोबेर एउटा कटौरा राखिदिन्थ्यो। बेलुका आउँदाखेरि त लौप लौप भइसक्यो, लौप छोरछोरीको तान्छन्, के आउँछ र तान्ने हो कति बेला भयो। अनि तान्छन् के आउँदैन, अब छोरो छोरो खानु आएर मऱ्यो बालखी अनि भनेर मैले ल यो पानी चोबेर राखेको छु यही खा भनेर दिएँ बहिनीले। त्यो पानी यसो कहिले त्यस्तो भने
छोराछोरी कतिवटा जन्माउनु भयो?
छोराछोरी त चारवटा
अनि हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउन एउटी 5 महिनाकी गई,
तिनवटा हुर्काउनु भयो?
दुईवटा 5 महिनाकी नि खेर गई, अर्की वर्षिकी भइथ्यो क्या त्यही हुर्काउन वर्षी कहाँ गई। अनि दुईवटा, एउटा छोरी एउटा छोरी हुर्काएको, अहिले एउटी छोरी छ।
तपाईँ जस्तै आमाहरूले मलाई के भन्नुहुन्थ्यो भने पहिला पहिला बच्चा पाउँदा तपाईँको नि बिसी टाढा, यसरी म भारी बोकेर आउँदै थिएँ, धानको बिटा बोकेर आउँदै थिएँ या पराल बोकेर आउँदै थिएँ, उकालो बाटो थियो, अनि बच्चा जन्माएँ त्यो भारी त्यहीँ छोडेँ, अनि आफ्नो धोतीले पोको पारेर घर ल्याएँ कि भन्नुहुन्थ्यो।
त्यो मलाई त त्यस्तो परेन।
तपाईँले कसरी ल्याउनु जन्माउनु भयो?
भारी बोकेर चाहिँ भारी पनि बोकियो, बिहेसित के भन्दा भुइँया छँदा बोकियो, उकालो तल केही न केही त्यस्तोले बिचा कहिले बिचा हाम्रै बहिनीले एउटीले बिचा बाटा पाएँ, बाटा पाएँ।
साइली भएर त्यो बाजेहरू टाढा साइली जाँदाखेरि बाटा पाक्यो, त्यसलाई ल्याइयो बाटै पाएर हामीलाई त्यस्तो बाटा पऱ्यो। तर उकालो मुख यता पनि भारी यता पनि भारी, गाह्रो हुन्न, कति गाह्रो त गाह्रैसित आइयो। त्यस्तो भारी फाल्न पर्ने हुँदो बरु दयादेखिले दयादेखि देवर रहेछ भने दयादेखि बुढा रहेछन् भने त्यस्ता उस्ता छन् अरूलाई गर्न चाहिँ यसले सक्दैन, अहिले यति छ भनेको त्यति अरूको भयो त भने सजिलै भयो त। सब बनाउँदाखेरि भयो भने नल्याइ भयो, फाल्न पाइएन, बल्ल बल्ल आउने हो भारी बोकेर।
सुत्केरी भएपछि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
खै बाबु यस्तो एउटा गुन्द्री लाउने लोटा त्यस्तो हेरी यस्तो यस्तो पातलो यस्तो हेरी बिच बिराएर छोराछोरीलाई एउटा ठाउँ कतै दिए नि हुन्थ्यो नि। अनि यस्ता एक गुन्द्रीको बिच यी छोराछोरीलाई हेरी जाम बस्ने त्यस्तो हुन्छ।
अनि त्यो बेलामा खानेकुरा के दिन्थ्यो तपाईँलाई?
त्यो बेलामा खानेकुरा कोही कोही बेला अर्कै कसाउने, यति भात पकाउने, एक दुई दिन राख्ने, रस पानी पकाउने, अनि त्यो ज्वानो सुवानो सबै थोक राख्ने, अनि त्यति रस पानी बनाउने, अनि त्यही बेग्लै कसाउने, भात पकाएर त्यहाँदेखि भात त्यही छ।
तपाईँ छोरछोरी पाएको छुट्टिएपछि हो कि नछुट्टिँदै पाउनु भएको?
मैले छुट्टिएपछि।
छुट्टिएपछि। अब तपाईँ छुट्टिएपछि त एकसरी मान्छे हुनुभयो।
छुट्टिए पनि फेरि भयो नि, अब छुट्टिए पनि देवरसित छुट्टियौँ। अनि बुढाको त दुई नाल दुई नाल भयो, बुढाले दुई साल हुँदाखेरि अब आफू सुतेर उसले पकाउनु पर्यो।
ए दुईटा सँगै हुनुहुन्थ्यो? ए त्यो दुई नाल भएकाहरूको प्रायः जसो क्या मैले तपाईँले पनि देख्नुभयो होला, प्रायः दुई नाल भएको सँगै बसेपछि मिल्दैनन्। तपाईँहरू कस्तो हुनुभएको थियो नि?
अहिले अहिले मिल्दैन कलर छन्, यो जेराले भने यस्तो गर्छन्, यसलाई दिन नपऱ्यो भन्छ पकाउने चाहिँले। यहाँ अझै के यसो बालाको छुट्याउनु राणा कलाको भन्छन् बुढा। अब बोल्दा बुढा कराउन दिँदैन, उता निक्लिदियो। अनि आखिरी मैले त एउटा छोरा एउटी छोरीसँगै पाएँ। एउटी छोरी र एउटा यस्तै 6 महिनाको जस्तो त्यो बेग्लै भयो।
अनि तपाईँ सुत्केरीबाट अम्केसी 11 दिनको न्वारन गरेपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो?
15 दिनदेखि त।
के गर्नुहुन्थ्यो काम?
के गर्ने 15 दिनदेखि त जे सकिन्छ के लगाइदिन्छ त्यहाँ। 15 दिनको 11 दिनको चाहिँ न्वारन भयो, 15 दिनको पानी सुहायो, पानी सुहाएपछि सबै थोक भाँडा भाँडी चुलो पोतो।
मेलापात गर्न पर्यो परेन?
मेला पात त 1 महिनासम्म परेन। अनि 1 महिनादेखि त मैले 9 दिनका घाँस काट्दा त साइलो जन्मेका 9 दिनका घाँस काटेर घाँस काट्नु जाऊ भन्ने सकियो नसक्यो, उसले सक्यो, आफूले सकियो, जाऊ भने सकिएन। अब बस्नु मैले त त्यही 11 दिनको न्वारन हो, 15 दिनको दिन पानी सुहाएँ। पानी सुहाएपछि अनि भित्र भएर कसरी लाउने सकेको भाँडा भाँड्ने घरैपरि अरियो। अनि एक महिना भएपछि माइत गयो, माइत गएपछि
एक महिनापछि माइत जाँदा तपाईँलाई कस्तो हुन्थ्यो नि?
बल्ल आए फुत्क्या, बल्ल आए फुत्क्या त्यसका छाती।
किन भन्दा तपाईँ यहाँ घर बस्दा दुःख गर्नु पर्यो, माइत त सुत्केरी भनेर आमाले बाले दाइले भाउजूले माया मान्ने भए।
मान्ने भयो क्या त। त अब छोरी यो सुत्केरी भएको घर यस्तो छ, सुत्केरी भएकी छोरी आई भन्छन्। अब आफ्ना घर नभए भने बेसाई कुसाई घिउ ल्याउँछन्, के खान्छे भन्छन्। अनि अब सुत्केरी भएर गएपछि रहर खुवाउनु पर्ने भनेर एउटा बोको पाथी क्या पाइन्छ कि घरै छ कि काट्छन्, अनि रहर खुवाउँछन्, अनि त्यो मासु सासु खुवाउँछन्। अनि अब कति बस्न दिन्छन् घर त, लौ आउनुपर्छ काम यहाँ, यहाँ बितो भने आउनु पऱ्यो। बसेको छ नि भने 1 महिना, कोही त 1.5 महिना, कोही त 2 महिना पनि, तर म त 1 महिनादेखि त बस्न दिएन।
मैले यत्रो कुरा किन सोधेको भने आमा, अब अहिलेका छोरी बुहारीहरू कहिले पाउँछन् भन्ने पहिले थाहा हुन्छ, हस्पिटलमा जान्छन्, पाएर घर लिएर आउँछन्। तपाईँ सुत्केरी हुँदाखेरि यस्तरी गुन्द्रिया नछोइकन बस्नु पर्थ्यो।
ओछ्याउने कपडा पनि हुँदैन थिए, त्यो बच्चाको लागि थाउना पनि हुँदैन थिए।
त्यसै कहाँ बाहिर।
अहिले भने जस्ता थाउना हुन्छन्, भने जस्तो बिस्तारा बस्छन्, त्यस्तो छोइ छिटो नि गर्नु पर्दैन। तपाईँको पाला त बच्चा पनि अर्कालाई दिँदा यसरी फाल्थे अरे, नछोइकन दिनुपर्ने। यो गुन्द्रिया तान्द्रा केही यहाँ यसो केही दाउरा छेस्को पऱ्यो भने नु त पन्साउनु पर्ने। अहिले बकाइदा खाटा सुत्छन्। तपाईँले चाहिँ पानी छोएपछि काम गर्न परेको थियो है। अब अहिलेकाले चाहिँ 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। तपाईँलाई चाहिँ खान मुस्किलै पर्थ्यो, सुत्केरी भयो होला नि अगाइन्जेल खान मिठो खान पाउनु हुँदैन थियो। अहिले चाहिँ छोरी बुहारीले जे चाहिन्छ उनीहरूलाई बिस्तारै लगेर टक्राइदिन पर्छ। यस्तो देख्दा तपाईँको मनमा कस्तो हुन्छ नि?
ओहो, अहिले यस्तो पनि हुने रहेछ, उस्तो पनि बिहे भगवान्। अहिले त कस्तो कस्तो छ अहिले त बाबु, कस्तो कस्तो। ओहो, अब हामीले अब यहाँ यो कसै यहाँ सुताइन्छ, ठाउँ नै छैन कोही। अहिले त उसले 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 सबैले कपडा ल्याउने, थाङ्ना ल्याउने, लाउने। एउटा नुहारका दिन एउटा ठाडो भएर यहाँ काँठो भन्ने हुन्थ्यो कि, काँठो बनाएर त्यो काँठाभित्र यस्तो यता यता सिए। अनि यो माझामा ज्वानो, मरिच, मेथी त्यस्तो त्यस्तो उस्तो उनीहरूले यति बनाए। अनि यो भित्र हाले, अनि यस्तो डोलो बनाए। अनि यति त्यो काँठो लगाइदिने केटाहरूले। अनि त्यो एउटा काँठो र एउटा ठाडो हो त अरू छैन। अब जाडो भएछ, कसैले एउटा ठाउँ दिने अनि हुन्थ्यो नि भनेर चलन नभएपछि कसले दिने, उसित पनि छैन। अनि यो एउटा म त यसो अरे, अनि अब चिसो हुन्छ, ऐनामाथि अब बसेर सेक्न सकिँदैन। यो ऐनो भयो, यो ऐनामाथि कोर्को जोडाउने, अनि त्यहाँ यसो त्यो ऐनामाथि यसरी कोर्को जोडाउँछ, यहाँ सुताउने, त्यही कोर्कोमा उताउने, त्यही कोर्को त्यही आगाका यसले तातेर केटाले झुल्काउने। अब बसेर सेक्न सकिँदैन, लुयो छैन हुन्छ कोही कोही बेला आचेर अब नौलो। ओहो, यस्तो पनि हुँदो रहेछ
यो अहिलेको कुरा देख्दाखेरि क्या म किन चाँडो जन्मेछु, म नि ढिलो जन्मे भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भनेर तपाईँको मनमा त्यो सोच आउँछ कि आउँदैन?
त देख्दाखेरि त नि आउँछ बाबु। अहिले यस्तो हुने रहेछ, हाम्रा पाला त्यस्तो थियो। त्यसो भन्दा अहिले बुहारीहरू रिसाउँछ, भन्न हुँदैन। यस्तो रहेछ त्यहाँ यसरी आयो, कोही कोही आएर खोइ कस्तो छ बालखा, खोइ बालखी कस्तो छ भनेर देखाउँछ, कता छोइन्छ कि भनेर। अब आजसम्मै बुढाबुढी सुत्केरी एकै ठाउँ, अब त्यो यो देहले त सहँदैन, भन्न हुन्न, यस्तो त भन्न हुन्न। त्यो देहले त्यस्तो अब एकै ठाउँमा बस्छ, सोहिएको पनि खान्छ, पन्सेको पनि खान्छ, एकै ठाउँमा बस्छ, एकै ठाउँ त्यो बुढाबुढीले एउटै थाला नि खाने, पन्सेका नि एकै ठाउँ खाने, यस्तो देखेर खै कलिजाउ त भन, कलिजुग त भयो।
किन यस्तो भयो होला?
यो कलीमा के के हुन्छ भनेको यस्तै भयो, कलिजुग त भयो। हाम्रो पालामा त्यस्तो होइन।
तपाईँका पाला त श्रीमानसँग बोल्यो भने पनि अरूले गिज्याउँथे अरे।
त्यो श्रीमानभित्र गयो भने त्यो जुलाई बाहिर, अनि ऊ बाहिर गइदियो भने आफू भित्र बोल्ने। हाम्रो यहाँ एउटा मेरै जेठाजुको छोरो बिहाएर ल्याइयो। बिहाएर ल्याएपछि अनि भइसक्यो बिहा भयो, जेठा कोही रोक्नु पर्यो यहाँ। अनि सबै बाह्र 15जना खेताला छन्। ती खेतालाले आज तैँले यही मकै लिएर गोठा जाऊँ हिँड, गोठा जाने चलन भैँसी छन् कहाँ, यी मकैको भारी बनाऊँ, यी मकैको भारी बनाऊँ, उकाका मकै ती भारी बनाऊँ, ती भारी लिएर आज गोठा जाऊँ हिँड भन्। हामी यी खेताला सबै तँलाई छोडिदिन्छौँ, हामी लिन्नौँ। यी पर्मका खेताला छन्, हामी यी पर्मा लिन्छौँ, यति 12 जना 13 जना खेताला तँलाई छोडिदिन्छौँ। त्यति भन्नु नि भन्दैन, भन्दैन। अनि नभनेपछि के गर्ने, आफै गराएर दुलाई घर आयो। त्यस्तो थियो अघि नै पहिलाको जेठा जेठाजुको छोरो हो त्यो पहिले। अन्त बुढो भयो अहिले उही। त्यस्तो थियो बाबु।
अहिलेका आमा घर एक्लै बस्नुभयो, बुहारी नाति कोही पनि भएनन्, एक्लै बसेर बस्नुभयो भने त्यस्तो बेलामा के सोचेर बस्नुहुन्छ नि तपाईँ?
ए भगवान्, कस्तो लेखेको रहेछ। अब छोरो थियो र छोरो छ मलाई अहिले म अहिले छोरो गएको यो साउन 4 वर्ष लाएँ। अब म छोरो जाँदाखेरि कति गिरो छु, अहिले 96 वर्ष।
92 वर्षकै हुनुहुँदो रहेछ।
म यस्ता बेलामा मलाई छोडेर मलाई राख्ने यो दैव घर त्यस्तो छोरो अघि मलाई बस्न पर्ने। ईश्वर भगवान् मलाई लैदे, मलाई लैदे भन्छु, रुन्छु बाबु।
आफूले गरेका दुःखहरू कतिको सम्झनुहुन्छ नि?
अब उही दुःख लाग्यो, कति अरियो कति कति अरियो कति बाबु दुःख त यहाँ त उता त अब आचल भयो, अब सबै थोक भयो, नभए यहीँ जाए पाए त्यहीँ जाए, यहाँ केही होइन केही होइन। वन गएर दाउरा ल्याएँ, ती दाउरा बोकेर पखाला लगाएँ, ती दाउरा बेचेर बेचेका पैसाले खान्की ल्याएँ अनि
तपाईँ पनि जानुभयो त्यसरी?
गएँ बाबु। देवदासित छुट्याएँ अनि बुढासित पनि छुट्याएँ, एक्लै बसेँ, एक्लै बस्न पर्यो मलाई। अब बुढाले अर्कै लिएर बसेपछि अब ती छोरछोरी पाल्न पर्यो। 4, 5, 6, 7 अंशको एक अंश बुढाले दिए, त्यही अंश फेरि 3 अंश 4 अंश 5 अंश लाउनु पर्यो। अझ आफूलाई कति आयो अब त्यहीले कमाउन सकिएन होला, सुत्केरी भयो पैसा कहीँ सुत्केरी हुन्छु। ती बनाएर दाउरा ल्याउने, ती दाउरा ल्याएर पखाला बेच्ने, पखाला त सामान किनेर ल्याएर ती पैसाले सामान किनेर ल्याएर घर सास राख्नु पर्यो। त्यति दुःख नै
सबभन्दा बढी एक दिनको दुःख एउटा कुरो सम्झनु आमा भन्यो भने कुन दुःख तपाईँको घरिघरि याद आइरहेको छ?
आउँछ बाबु।
एउटा दुःख सुनाउनु त कुन होस्?
एउटा दुःख त्यही हुन्छ। यहाँ त अब छोराछोरी ओछ्याना छोडेर बिस्तारा छोराछोरी सुताएर अँध्यारैमा फेरि कसैले देउछन् कि भनेर नि हुने, ती दाउरा बोकेर पखाला गएर अनि पखालाको जिनिस ल्याएर छोराछोरी उठाउँदा छोराको सासै छैन भने त्यस्तो बेलामा दुःख भएन, त्यही छ।
सबभन्दा खुसी कहिले हुनुभयो नि?
खुसी त तिनै छोरा हुर्के, तिनै छोरा अर्नी भन्ने भए, अनि छोराले आर्जन गर्यो, खानु पाइयो, सुख पाइयो, त्यही बेला अहिले खुसी भएन। त्यो बेला बल्ल खुसी भयो मन। हो यस्तो चाहिँ मैले त्यस्तो दुःख पनि काटेको थिएँ, अहिले मलाई यतिको पनि भयो। भगवान्ले यतिको त नचाउने, मलाई अघि कति दुःख दिए त, मैले अलिक कमै दुःख काटेँ मैले, मेरो दुःख यस्तो भयो, अहिले त यतिको होइन त नि भन्ने बेला बल्ल त्यस्तो आएर।
तपाईँको यो ठाउँ तपाईँ भर्खर भर्खर बिहा गरेर आउँदा, अलि बुझ्ने हुँदा, आफूले दुःख गरेको बेलामा कहिल्यै यस्तो विकास होला, मेरो घरको अगाडि बाटो होला, मेरो घरमा आँगना धारो होला, मेरो घर बत्ती होला, अनि म भोलि पर्सि यस्तो 96 वर्षमा पनि अलिकति सुख भएर बस्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
यो बाघ त हामी त अघि अघि हामीभन्दा ओल्तिर पल्तिरको मेरो दाजु त छैन थिएन, ओल्तिर पल्का दाजुभाइले भन्थे भोलि पछि पछि मान्छे एक छत्त हुन्छन् अरे, कामी दमाई एक छत्त हुन्छन् अरे, अनि पैसा आउँछ अरे कागजको, सिलोको, पितलको पैसा आउँछन् अरे पछि पछि। अहिले छैन, अहिले त हामीलाई अलि पछि त्यस्तो हुन्छ अरे भन्थे त्यो दाइहरूले हामीलाई के कस्तो हुने होला, कस्तो पैसा आउने होला, यही कागज समेटेर राखेर यिनका नि पैसा हुन्थ्यो कि भन्ने त्यो फालेर कागज समेटेर राखे अनि केटाहरूको।
अहिले यो देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
अहिले त स्वर्ग भएको छ। अब सबै थोक पानीका धारा यहीँ बत्ती कस्तो होला भनिन्थ्यो, बत्ती देखि। अब पानीका धारा आँगना यहाँ पानी ऊ खरे गरेर ल्याउनु पर्छ, यहाँ पानी छिरेर उही जानुपर्छ। यो पहिला मेरा छोरा यो बोरिङ खोल्यो, यहाँ बोरिङमा बल्दाखेरि पानी छैन। मेरा नातिनीहरू अब कहाँ कहाँ गएर पानी ल्याउँछ। अहिले यस्तै सरमको जहाँ लुगा धुने भन्ने कुरो होइन, पानीले छैन अहिले। लुगा धुन पानीका धारा यही छन्, कुन पानी खाऊँ भनेर रोजेर खान पाइन्छन्, कुन तरकारी खाऊँ भनेर रोजेर खान पाइन्छन्। कसरी बस्छ आफूले दुःख अरूको सम्झना यी बस्छन्, यिनलाई पुगेपछि म किन बस्छु, म त कुक्याउँछ। आफूले दुःख गर्यो यति बस्छन् यति यिनीहरूले क्यारे ल, यिनीहरूले घिउरो खाँदैन, यिनीहरूले पिठो खाँदैन, यिनीहरूले मकै खाँदैन, कुन तरकारी खाइन्छ नि, यस्तो आउँछ भन्ने मना थिएन, मेरो मना थिएन। यस्तो
अब इच्छा के छ नि?
अब इच्छा केही छैन। अब इच्छा के छ, अब आफ्नो इच्छाले भन्यो भने पहिले जान पाएका भए छोरो नपाएका किरियाहरू जानु बोकेर छोरा। अब यिनै एउटा नाति एउटा पनाति, यिनैका काखा एउटी नातिनी बुहारी एउटी छोराकी दुईटी बुहारी। अब मलाई इच्छा केही छैन, यिनैका काखा यिनको कपाल नदुखोस्, यिनैका काखा मलाई अब उल्टो नपरोस्, जति पर्नु पर्यो। अब त मलाई यिनैका काखा म बोल्दै बोल्दै एउटी छोरी छ इन्डिया छ लगाएर, त्यो छोरीको काखा मरेर अब हे ईश्वर भगवान्, मलाई यिनका काखा, यिनलाई यिनकै काखा मर्न पाऊँ, मैले उल्टो जस्तो नपरोस्, यिनलाई केही नहोस्, यिनको कपाल नदुखोस् भनेपछि त्यति छ।
आजभोलिका छोरा नातिका उमेरका मान्छेहरूको बानी व्यवहार देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
नौलो लाग्छ बाबु, बारी यस्तो नगरेको। तर हाम्रो छोरो त
तपाईँको होइन, वरिपरि यो त्यो उमेरका मान्छेको कुरा गरेको।
वरिपरि पनि अब हाम्रा पाला रक्सी हुँदैन थियो, खाँदैन थियो, रक्सी खाएको मान्छे आसी हुन्थ्यो। अब अहिले रक्सी खान्छ तिनीहरू बोलाउँदा यो कुरो नअरे हुन्थ्यो। हामीलाई रक्सी खाएर जसका घर पनि जाने फोर्ने उतार्ने उतार्ने नअरे हुन्थ्यो। अर्कालाई नढाँटे हुन्थ्यो। अघि ढाँटेन, चोरेन, उपद्रै गरेन। अब अहिलेसम्मै छ, जे पनि हुन्छ। जे जात पनि छोराले ल्याएर भित्र काबिनी भए पनि के ला तैपनि ल्याएका छैन। मेरा त सध्य छ। अन्त देख्दाखेरि मलाई यो ठिक लाग्दैन बाबु, मलाई ठिक लाग्दैन, लाग्दैन होला क्या।
त्यही त हुन्छ त नि आमा, तपाईँसँग यत्रा 96 वर्षका तपाईँका कुरा, तपाईँ र म यहाँ यो बारीमा एकछिन गुन्द्रीमा बसेर कुरा गरेर त सक्दै सकिँदैन। तपाईँ र म त हप्ता 10 दिनसम्म सँगै बसे पनि कुरा आइरहेको छन्, तपाईँका कति छन् कति त्यस्ता दुःख। तर मैले अलिअलि मात्रै कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
राम्रो राम्रो लाग्यो मलाई। अब अझसम्म यसरी यस्तो छ उस्तो छ कस्तो छ तिमीलाई के भनेर सोध्ने मान्छे आएको थिएन। ओहो बाबुले यसरी सोध्नु राम्रो भयो।
हुन्छ, तपाईँ खुसी हुनुहोस्, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग धेरै कामना गर्छु। 96 वर्षकी आमाले पनि मलाई दसैँमा टिका लगाएको सम्झेर आशीर्वाद दिनुहोस् न।
लाउन पाए झन् कस्तो हुन्थ्यो।
अब त्यो सम्झेर आशीर्वाद मात्रै दिनुहोस् अहिले।
लौ बाबु, तिमीलाई जय जय होस्, तिम्रो श्रीनिधि आयु होस्, तिमीलाई शत्रु वश होस्, तिमीलाई रोग नलागोस्, तिम्रो भएभरका सन्तानमा घुनपुतो नलागोस्, तिमीलाई ए बा मलाई यस्तो मनमा चिन्ता नपरोस्, ओहो यति कुरो पायो भने त कहाँ भन्न त्यो नपरोस्। स्याबास। अझसम्म राम्रैमा हिँड्दाखेरि अब पनि कति उमेरसम्म बचिन्छ त्यो उमेरसम्म बाबुलाई घुनपुतो नलाइकन सबै भएका छोरा नाति छका भएका तिनका काखमा रोग नलाइकन तिनका काखमा बेलुका सुत्ने भनेर र यस्ता भएछन् बा भन्न उनले परोस्, राम्रैसित जान पाइयोस्, त्यही भन्छु।
हुन्छ आमा, आजलाई छुट्छु, नमस्कार।